हाम्रीमो नमस्ते, गुड मर्निङ सबैजनालाई। लु है, आज चाहिँ बिहान बिहान सबैजना रेडी भएर लु स्कुल फर्किनेहरू स्कुल फर्किनुहुन्छ अरे। अन्त यहाँ भाउजूहरू पनि आज चाहिँ कालिम्पोङ जानुहुन्छ अरे नि त। अन्त भाइलाई चाहिँ मैले एकैछिन ठाडो पक्रेर पर पुऱ्याएको कराउनु हुँदै थियो नि त, ठाडो नराख्नु है नानी गाला झर्छ भन्नु, के हुँदैन हौ एकैछिन भनेर चाहिँ अन्त त्यहाँदेखि पर पुऱ्याएर सबैजना जानु भएपछि चाहिँ म चाहिँ आज चाहिँ यहाँनिर खानापिना बनाउनु थालेँ है। आज चाहिँ खानापिना बनाएर चाहिँ अन्त यहाँनिर सबै खाइसकेर यताउता भइसकिसकेपछि आज चाहिँ टाढोबाट दिदीहरू आउनुहुँदैछ अरे नि त। लु कान्छीले लिएर आउनुभएको अरे है, माथि पोचकमा आउनुभएको रहेछ त। अन्त ओइ भिलेज लाइफमा आउनु नै हुन्छ अरे भनेर चाहिँ आइपुग्नु भएछ है। दिदीहरू चाहिँ गान्तोकबाट आउनुभएको अरे नि त। अन्त यहाँ ऊ छोजेले चाहिँ कान्छीलाई पनि खाम्रीमो गर्दै थियो नि त, मिठाई दिन्छ अरे भन्दै थियो, ये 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 गर्दै थियो। दिदीहरू चाहिँ गान्तोकबाट आउनुभएको अरे है। Thank you so much दिदीहरूलाई यति टाढोबाट दुःख गरेर है आइदिनु भएकोमा। अन्त लु आफै ओइ भिलेज लाइफमा चाहिँ आउनु भएर आफै काम गर्नुहुन्छ अरे नि त। लु आफै चिया पस्किने अरे, मसिनो कपमा होइन अरे ठुलै कपमा नुनको चिया खाने भनेर चाहिँ लु दिदी चाहिँ खुसी हुनुहुँदै थियो नि त। लु सबैलाई बाँडी पनि दिनुहुँदै थियो है। अन्त दिदी कान्छी यहाँनिर भाउजू है, लु दिदीले चाहिँ लु मेरो पनि अब मलाई चाहिँ कहिलेदेखि आउनु मन परिराखेको थियो, लु पनि म पनि यहाँ आएर यहाँ बसेर खानु मन थियो भन्नुहुँदै थियो नि त। अन्त लु खानुहोस् है यस्तै छ भन्दा नभन्दा चाहिँ यहाँनिर हेर्नुहोस् है दिदीको चाहिँ एकदमै यहाँनिर गान्तोकमा चाहिँ दिदीको यताउता है सबैजनाले हेरिदिनुहुन्छ अरे, सोधिदिनुहुन्छ अरे है। सबैजनालाई गान्तोकबाट जतिजनाले पनि हेर्नुहुन्छ, एकदम सिक्किमबाट चाहिँ धेरै नै हेर्नुहुन्छ नि त सबैजनालाई है। अब पर्सनल्ली मेसेज गर्नु नसके पनि thank you so much भन्न चाहन्छु है। एकदमै धेरै धेरै धन्यवाद। यति धेरै है डेलीको भिडियोलाई पनि तपाईँहरूले यति माया गरिदिनुहुन्छ है, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। अन्त भन्दा नभन्दा आज चाहिँ म चाहिँ एक्लै थिएँ नि त। अन्त भ्रम अब बल्ल बल्ल आउनुभएको पाहुनाहरूलाई है दुःख सुख जे जस्तो भए पनि एक छाक चाहिँ खुवाएरै पठाउनु पऱ्यो भनेर चाहिँ यहाँनिर रोटी भात अलिकति, रोटी अलिकति, अन्त आलुदम है यस्तै छ है दिदी, नमिठो भए भए मिठो मानेर खाइदिनुहोस् ल भन्दै यहाँनिर म चाहिँ पस्केर दिँदै थिएँ नि त। अन्त यहाँनिर भात रोटी है चटनी आलुदम यस्तै। अन्त लु है तपाईँहरूलाई चाहिँ आज कुखुरा चाहिँ काट्नु पाएन, एक एकवटा डल्लै डल्लै कुखुरा छ है भन्दै जिस्काउँदै थिएँ नि त म चाहिँ। अन्त लु यस्तैसँग खानुहोस् है, लु मिठो नभए पनि मिठो मानेर खानुहोस् ल भन्दै थिएँ नि त। दिदीले चाहिँ एकदमै लु यति साह्रो मिठो भयो भन्नुहुँदै थियो नि त। एकदमै नबिगार्ने है खाना चाहिँ, किनभने एकदमै बनाउनु पनि टाइम लागेको छ, किनभने पन्दी बहिनीलाई पकाउनु पनि टाइम लागेको छ। साथसाथै यति खाना बनाउनु लिनुको लागि हामी बजार गएर बोकेर ल्याउनु पऱ्यो, कति दुःख गर्नुपर्छ है। त्यही कारण खाना चाहिँ एकदमै नबिगार्ने, तपाईँहरू सबैजनाले यहाँ घरमा पनि नबिगार्ने है। मैले मलाई मात्रै भनेको होइन, एकदमै कान्छीले चाहिँ भात बिगार्दै थियो त्यही कारण भन्नुहुँदै थियो नि त। यस्तो हो नि त सबै यस्तो त्यस्तो होइन, यो ल्याउनु पनि त टाइम लागेको छ, बनाउनेलाई टाइम लागेको छ, यसको लागि कति दुःख गर्नुपर्छ। त्यसै कारण चाहिँ अन्न चाहिँ एकदमै नबिगार्ने भन्नुहुँदै थियो नि त दिदीले चाहिँ। अर्को दिदीलाई चाहिँ बेसी भयो त्यसो भए यो तै खाना त भन्नुहुँदै थियो नि त दिदीले चाहिँ। ल खान्छु तर बिगार्नु चाहिँ एकदमै नबिगारौँ है भनेर फेरि कान्छीले पनि थाल उठाएर खानु थाल्यो है। दिदीले चाहिँ यो चाहिँ ओइ भिलेज लाइफबाट चाहिँ म मात्रै लाने, यो सजना चाहिँ म मात्रै, तपाईँहरू चाहिँ यतैको हो, म चाहिँ उता लाने भन्नुहुँदै थियो नि त। अन्त ल तपाईँ लानुहोस् न, अन्त उहाँ लगेर यति एक एकवटा दुई दुईवटा भए पनि बाटेर खानुहोस् ल भन्नुहुँदै थियो नि। भन्दै गफ गर्दै अब यहाँनिर दिदीलाई चाहिँ एकदमै मजा लाग्यो अरे, खुसी लाग्यो अरे है। अन्त तपाईँहरूलाई सबैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद है। डेलीको भिडियोलाई मन पराइदिनु भएकोमा लाइक सेयर कमेन्ट साथै फलो गर्नु चाहिँ नभुलिदिनु होला ओइ भिलेज लाइफलाई है भन्दै यहाँनिर गफ चाहिँ हाम्रो त अब त्यही त हुन्छ, सक्दैन है। अन्त अब चाहिँ अन्तिम अन्तिम है, अब चाहिँ हिँड जानुहुन्छ अरे नि त, एकदमै पानी पनि पर्ला जस्तो भइराखेको थियो नि त बाहिर। अन्त लु यहाँनिर बाजेलाई पनि बिदा दिनु हुँदै थियो। अब सबैजना लु बस्नुहोस् है, भोलि पर्सि फेरि लु बोजूले त बाजेलाई चुम्मा खाएर होइन लु किसिमै गऱ्यो है, जानुहोस् है, आउँदै गर्नुहोस् भन्नुहुँदै थियो। Thank you so much सबैजनालाई।